सो हेलो एभ्रिबडी एन्ड सबैजनालाई फेरि पनि स्वागत छ यो हाम्रो युट्युब च्यानलमा। Today we are back with another episode of walk around video of Yamaha FZ version 3को। यो हाम्रो चाहिँ नयाँ भेरिएन्टमा अलरेडी नेपालमा आइसकेको छ है। अब यस्तो खाले बाइकहरू चाहिँ एज अ कम्युटरमा हाम्रो नेपाली राइडरहरूले युज गर्ने गर्छन्, जसमा चाहिँ अब तपाईँले अब इनफ पावर, त्यसको साथसाथै इनफ माइलेजहरू पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ है। अब यसको यो नयाँ भर्जनमा चाहिँ के के छ है, सो हामी वाक अराउन्ड गर्न गइरहेको छु। So let's start with the हाम्रो यो टायर र डिस्कको स्पेसिफिकेसनमा हेरौँ। यो चाहिँ हाम्रो अब डिस्कमा आएको छ भने अलरेडी डिस्कमा पनि आइसकेको छ 220 एमएमको, जुन कि सिङ्गल च्यानल एबिएसमा आएको छ है। यो चाहिँ हल्का एफोर्डेबल किन छ भने अब यसको चाहिँ अरू भेरिएन्टभन्दा चाहिँ अब यो सिङ्गल च्यानल एबिएस भयो। अनि यसको प्राइसिङ चाहिँ म अहिले एकछिनमा भन्न गइरहेको छु किन एफोर्डेबल छ भनेर चाहिँ। अब यसको ब्रेक 220 एमएमको डिस्कमा, जुन कि सिङ्गल च्यानल एबिएसमा आएको छ भने चाहिँ अब यसको अगाडिको टायर साइज भनेको चाहिँ अब 100/80 17 इन्चको ट्युबलेस पाउनुहुन्छ है। तपाईँले अगाडि 100/80 17 इन्चको पाउनुहुन्छ भने यसको सस्पेन्सन चाहिँ टेलिस्कोपिक फोर्क रहेको छ है, जसमा चाहिँ अब तपाईँले नेपालको सडकमा चाहिँ अब तपाईँहरूलाई थाहा छँदैछ है, अब कस्तो छ के छ भनेर। चाहिँ लगभग डेभलप भएर सबै ठाउँमा पिच भएको छ, तर पिचमा पनि अब कुनै कुनै ठाउँमा खाल्टो साल्टो भएर होइन टाल्ने काम अझै पनि भइरहेको छ। जस प्रपर मेन्टेन हुन बाँकी नै छ। त्यसको फिचर्समा चाहिँ अब तपाईँको टेलिस्कोपिक फोर्कले चाहिँ सस्पेन्सनले चाहिँ एकदम एब्जर्बहरू एकदम मजाले हुन्छ है। अब अगाडिको हेडलाइटमा जाउँ है। अगाडि यो हाम्रो यो लो बिम हाई बिम पाउन सक्नुहुन्छ। यसको यो डिआरएल भयो है, डेलाइट रनिङ लाइट भयो। अब यसको इन्डिकेटर चाहिँ एज हेलोजनै तपाईँले पाउनुहुन्छ है। अब यसको साथसाथै अब हामी अब यसको इन्जिनमा जाउँ है। अब यसको इन्जिन भनेको चाहिँ अब तपाईँले ओल्डवालै तपाईँले पाउन सक्नुहुन्छ, जुन कि अब 150 सिसीको है, सिङ्गल सिलिन्डर एसओएचसी इन्जिन तपाईँले पाउनुहुन्छ भने चाहिँ BS6 कम्प्लायन्टमा पाउनुहुन्छ र फ्युल इन्जेक्सनमा पाउनुहुन्छ है। यसको म्याक्स पावर चाहिँ तपाईँको 9.1 किलोवाट, जुन कि 12.4 PS at the rate 7250 आरपिएममा पाउनुहुन्छ भने जसको म्याक्सिमम टर्क रहेको छ भने 13.3 newton meter of torque at the rate 5500 आरपिएममा पाउनुहुन्छ है। अब जसको कम्प्रेसन रेसियो भनेको 9.6:1। अब यो चाहिँ अब तपाईँहरू हाम्रो यो नेपाली मार्केटमा चाहिँ सबैलाई थाहा छँदैछ है। अब यसको स्पेसिफिकेसन, अब यसमा के नयाँ एडेड भएको छ भने यो हाम्रो नेगेटिभ एलसिडी डिस्प्ले है, जुन कि अब डिस्प्लेमा हेरौँ यस्तो खाले नेगेटिभवाला पाउनुहुन्छ है, जसको यो ट्याकोमिटर, स्पिडोमिटर, फ्युल ट्रिप 1 ट्रिप 2, तपाईँले न्युट्रलको लोगो, साइड लाइट, यो हाई बिम, एबिएसको लोगो अनि इन्जिन चेक लाइट भयो, जसमा चाहिँ अब यो litre trip 1 trip 1 2 अनि क्लक भयो अनि ओडोमिटर तपाईँले अनि फ्युल तपाईँले सबै यहीँ पाउनुहुन्छ है। जसको अब यो स्विच लाइट स्विच यो भइहाल्यो, स्टार्ट भइहाल्यो। अब यो लो बिम हाई बिम अनि पास लाइट तपाईँले यहीँ इन्टिग्रेटेड पाउनुहुन्छ। यसको साइड लाइट भयो अनि हर्न यति पाउनुहुन्छ है। अब यो सिङ्गल सिट त भइहाल्यो। अब यसको यो मेन नयाँ भनेको चाहिँ तपाईँको अब पछाडिकोमा पनि हामी गइहालौँ है। अब पछाडिको सेक्सनमा चाहिँ अब तपाईँले टायर चाहिँ अलिकति ठुलैवाला 140/60 रेडियल 17 इन्चको पाउनुहुन्छ है। यो चाहिँ तपाईँले अरू सबै सेम भनौँ न है, भर्जन 3मा तपाईँले जे जे पाउनुहुन्छ त्यो सबै सेम हो, जसमा चाहिँ अब तपाईँको सिङ्गल च्यानल एबिएस है, सिङ्गल च्यानल एबिएस भयो अनि तपाईँको अर्को नेगेटिभ एलसिडी डिस्प्ले पाउनुहुन्छ है। अब जसमा चाहिँ तपाईँको अब जस अफोर्डेबल एफआई इन्जिनमा तपाईँले पाउनुहुन्छ विथ सेफ्टी, सिङ्गल च्यानल एबिएसमा पाउनुहुन्छ। यो चाहिँ भर्खरै नयाँ नेपालमा लन्च भएको, दुईवटा कलरमा लन्च भएको छ है। अब एउटा चाहिँ यो हाम्रो यो काइन्ड अफ ब्लुइस टाइपमा रहेको छ, जुन कि म्याट सायन म्याट साइनमा रहेको छ भने अर्को ब्ल्याकमा तपाईँले मेटालिक ब्ल्याकमा पाउनुहुन्छ है। सो अब यसको एफोर्डेबल प्राइसमा चाहिँ जाऊँ है। अब डाइमेन्सन च्यासेसहरू तपाईँहरूले मजाले युट्युबमा भरिभर पाउनुहुन्छ। यो चाहिँ एउटा काइन्ड अफ सर्ट भिडियो हुन गएको कारणले गर्दाखेरि चाहिँ जस्ट एउटा के के नयाँ चेन्जेस आएको छ र के के नयाँ अपडेट आएको छ, जस्ट हामीले यो सिम्पल मात्र भिडियो बनाउन खोजेको है। अब जसको अब प्राइस रहेको छ यसको 5 लाख, ए, सरी, 3,99,900मा एकदम तपाईँले यामाहाको एफआई भर्सनवाला है, सिङ्गल च्यानल एबिएस सेफ्टीको हिसाबले र यो नेगेटिभ इन्स्ट्रुमेन्ट क्लस्टर वाला तपाईँले पाउन सक्नुहुन्छ है। सो तपाईँहरूलाई कस्तो लाग्यो है यो मेरो walk around video, will see. अब अर्को नयाँ भिडियोमा हामी तपाईँलाई भेट्ने नै छौँ है। Till then stay safe everybody, peace.